पोर्चुगलले जित्यो फिफा वर्ल्ड कप। होइन, यो मान्छे त बौलायो कि क्या हो? पोर्चुगलले कसरी वर्ल्ड कप जित्छ? रोनाल्डो त साउदीमा खेल्दैछ, घरि मोरोक्कोसँग हार्छ, घरि कोसँग हार्छ, पोर्चुगलको त इन्टरनेसनल ट्रफी नै छैन त भनेर भन्नुहुन्छ होला। तर यस साथीहरू, तपाईहरुले सही सुन्नु भएको छ, पोर्चुगलले वर्ल्ड कप जितेको छ। अब सुन केटा हो, तिमीहरूको सो कल गोटले पनि गर्न नसकेको काम पोर्चुगलका अन्डर 17ले गरेर देखाइदिए। अब तिमीहरूको क्रिस्टियानोलाई पतर पतर बोल्न छोडेर गेममा फोकस गर्न भन, बोलेर होइन खेलेर जितिन्छ गेम। जसरी पोर्चुगलको अन्डर 17ले अस्ट्रियालाई हराएर वर्ल्ड कप जित्यो। फिफा अन्डर 17 वर्ल्ड कपमा पोर्चुगलले अस्ट्रियालाई 1-0ले हराउँदै टाइटल आफ्नो बनाएको छ। खेलको 32औं मिनटमा काब्रालले गरेको गोल नै पोर्चुगललाई खेल जिताउन सफल भयो। टाइटल जित्दै गर्दा पोर्चुगलको यात्रा भने त्यति सजिलो चाहिँ थिएन है, किनकि सेमी फाइनलमा पोर्चुगलले ब्राजिल जस्तो बलियो टिमलाई पेनल्टीमा पाखा लगाएको थियो। क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई 2-0ले पराजित गर्दा राउन्ड अफ 16मा मेक्सिकोलाई 5-0ले हराएको थियो। यस टुर्नामेन्टमा गोल्डेन बल पोर्चुगलका माथियस माइडले पाए, जसको यो टुर्नामेन्टमा 4 गोल र 2 असिस्ट पनि रहेको छ। यता गोल्डेन बुट भने अस्ट्रियाका योहानेस मोसरले पाए, उनले जम्मा 8वटा गोल गरेका थिए। गोल्डेन ग्लोब भने पोर्चुगलका गोलकिपर रोमारियो कुनाले प्राप्त गरे। फेयर प्ले अवार्ड चाहिँ चेक रिपब्लिकको पोल्टामा पर्यो। के छ त पोर्चुगलका फ्यानहरू, क्रिस्टियानोले गर्नै नसकेको काम फुच्चेहरूले गरेर देखाइदिए। अझै पनि क्रिस्टियानोले केही जिताउँछ भन्ने आश छ र तिमीहरूसँग? यस्तै आशमा कहिलेसम्म बाँचिरहन्छौ? केही न केही त जिताइदिन्छ होला नि तिमीहरूको क्रिस्टियानोले, कि अब सकियो त?